सबैलाई निवेदन गर्दछु। जति पनि हाम्रो चालकहरू छ उहाँलाई निवेदन गर्दछु।
म Nitesh Gurung, ward councillor ward number 17, साथसाथै मसँग हुनुहुन्छ सदर 4 समष्टि प्रेसिडेन्ट पारस छेत्रीज्यू, साथै 7 नम्बर वार्डका काउन्सिलर विष्णु मल्लज्यू, साथै वार्ड नम्बर 8 का काउन्सिलर दोर्जे शेर्पाज्यू है। र सम्पूर्णमा जुब्ली समाज, धीरधाम समाज, गिरिधारा समाज, अरुण कल्याण समाज, धोबी तलाउ समाज सम्पूर्ण प्रतिनिधिहरू आइदिनु भएको छ आजको शिलान्यास कार्यक्रममा है। र विशेष गरी आजको शिलान्यास कार्यक्रम के थियो भन्दाखेरि चाहिँ तपाईँको विगतको दिनमा हामीले विलम्बर रोडको शिलान्यास गरेको थियौँ नरिवल फुटाएर है। र चाँडै नै हामीले यो जुन विलम्बर रोड 30-35 वर्षदेखि वञ्चित भएको यो विलम्बर रोड हामी दार्जिलिङ नगरपालिका स्वयं श्रीमान दिपेन ठकुरीज्यू, साथसाथै भाइस चेयरम्यान प्रतिभा नाना को तत्वावधानमा, साथसाथै एज अ वार्ड काउन्सिलर मेरो इनिसिएटिभमा विलम्बर रोड हामीले राम्रोसँगले बनाएर आज शिलान्यास गऱ्यौँ। साथसाथै हाम्रो जुन यो इमर्जेन्सी आरएन सिन्हा रोडको कलभर्ट भत्केर चाहिँ तपाईँको वार्ड नम्बर 7, वार्ड नम्बर 8, राजबाडी पञ्चायत क्षेत्र, भक्तबस्ती पञ्चायत क्षेत्र र साथै वार्ड नम्बर 17लाई पनि हिँड्नु र गाडी वाहनहरूलाई आवत जावत गर्नु निम्ति एकदमै असुविधाजनक भएको थियो र दार्जिलिङ नगरपालिकाले यो कलभर्ट एकदमै तुरुन्तै बनाइहाल्नुपर्छ भनेर एउटा इनिसिएटिभ लिएर यो भाग्यवश यो 4-5 दिनमा काम तुरेर एक महिना यसलाई टेक्निकल रूपमा रेस्ट दिएर चाहिँ आज 12 तारिकको दिनमा चाहिँ हामीले दार्जिलिङ नगरपालिका भाइस चेयरम्यान प्रतिभा राई तामाङज्यूको बाहुलीबाट हामीले यो दुईटा काम चाहिँ ओपनिङ गरेको छौँ भन्ने सबैजनालाई भन्न चाहन्छु।
बजेट चाहिँ कति हो टोटल बजेट चाहिँ कलपट र बाटो दुइटै?
यो कलभर्टको चाहिँ तपाईँको इमर्जेन्सी भएको कारणले गर्दाखेरि चाहिँ यसको एस्टिमेट तपाईँको बनिँदैछ है। र किन यो चाहिँ वर्कडनमा भएको तपाईँको र यो विलम्ब रोडको चाहिँ तपाईँको कति थियो? 39 ल्याक्सको। र अहिले यो तपाईँको विलम्ब रोडको जुन चाहिँ छ यो साइड ड्रेन चाहिँ तपाईँको यो बर्खा आयाम तुरेर खालि बनिनेछ, किनभने बर्खा आयाममा राम्रोसँगले ड्रेन बनिनु नसक्ने कारणले गर्दाखेरि चाहिँ यो मेस्टिक चाहिँ हामीले ओपनिङ गरिहालेको छौँ र जस्तो यो बर्खा आयाम तुर्छ तपाईँको यो ड्रेन पनि टुप्पोदेखि फेदसम्म बनिनेछ भनेर म सम्पूर्ण वार्डवासीलाई नै आह्वान गर्न चाहन्छु।
बाटो बनिँदा त पहिला ड्रेन बनिनु पर्थ्यो होइन?
होइन, तपाईँको यो ड्रेन चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि चाहिँ एक पार्ट चाहिँ तपाईँको ड्रेन गरिएको नै हो, तर यहाँनिर चाहिँ तपाईँको सिवरेज लाइनको प्रब्लमले गर्दाखेरि चाहिँ यो पर्मानेन्ट पनि तपाईँको सिवरेज लाइन तपाईँको सल्भ भएको छैन र चाँडै नै हामी सायद यो अगस्त लास्ट महिनाभित्र या त सेप्टेम्बर फर्स्ट महिनाभित्रमा हामी गिरिधारा समाज, अरुण कल्याण, हाम्रो शिवालय यो जुब्ली क्षेत्रलाई लिएर हामीले बृहत रूपमा एउटा शिलान्यास गर्दैछौँ। यो सेनिटेसन वर्क लिएर तपाईँको यो सेनिटेसन वर्क लिएर यसलाई मजाले, किनभने यो गाडे गाउँ हो, तपाईँले पनि देखिरहनुहुन्छ, सबैजनाले देखेको कुरा हो। यो 30-35 वर्षदेखि नै यो गाडे गाउँ हो र यसपालि चाहिँ हामी नगरपालिकाले साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तत्त्वावधानमा चाहिँ हामी यो चिज चाहिँ हामी पर्मानेन्टली सल्भ गर्नेछौँ भनेर यो जति पनि हाम्रो अप्पर भेगका समाजका मानिसहरू हुनुहुन्छ हामी सबैलाई आश्वासन दिन चाहन्छौँ र यो हामी अर्को महिनाभित्रमा हामी गर्छौँ पनि भनेर सम्पूर्णलाई जनाउँदछौँ।
कति कति किलोमिटर हो यो बाटो?
यो मोटा
बाटो हजुर।
बाटो तपाईँको सायद 800 मिटर होला होइन, 800-900 मिटर त्यस्तै छ तपाईँको।
चाबी पनि बाँडिदेऊ।
र आज अर्को कुरा विशेष गरी आज समाजको रिक्वेस्टमा हामीले जुन यो गाडी वाहनहरू यतानिर हाई स्कुल ग्राउन्डपट्टि नराखिदियोस् भनेर जुन एउटा नगरपालिकालाई पनि रिक्वेस्ट गरेको थियो, साथै वार्ड काउन्सिलरलाई र हाम्रो कन्ट्र्याक्टर भाइलाई पनि रिक्वेस्ट गर्नुभएको थियो सबै समाजहरूले। र आज यो लक पनि लगाइदिएको छौँ र यो लकको चाबी हामीले चारवटा बनाएको छौँ र यो लकको चाबी हामी स्वयं शिवालय समाजलाई एउटा, धीरधाम समाजलाई एउटा, जुब्ली समाजलाई एउटा र साथै यो दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको यो परिसर भएको कारणले गर्दाखेरि हामी आज यो चाबी पनि दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको प्रिन्सिपलको हातमा पनि हामी आजदेखि सुम्पिनेछौँ, चारटै तिनवटा समाज र साथै स्कुललाई पनि। र अरू के छ हाम्रो पारस छेत्रीज्यूले अलिकति तपाईँलाई बताइदिनुहुन्छ।
नमस्कार सबैमा। सदर 4 समष्टि अन्तर्गत सदर 4 समष्टिको प्रतिनिधि म पारस छेत्री। र अहिलेसम्म तपाईँले देखिहाल्नुभयो जुन चाहिँ एउटा बाटो छ त्यसको आज एउटा कलभर्ट बनाएपछि हामीले जुन चाहिँ एउटा शिलान्यास गरेका छौँ है। र सदर 4 समष्टिभित्र वार्ड नम्बर 17 एउटा यस्तो हो जुन चाहिँ एउटा उदाहरणको रूपमा यो वार्ड अहिले अगाडि आएको छ है। हाम्रो पार्षद भाइ नितेश गुरुङज्यूले धेरैवटा विकासको कार्यहरू गत महिना पनि हामीले त्यहाँ शिलान्यास गरेर कतिवटा काम पनि हुँदैछ, सायद कतिवटा कम्प्लिट पनि भइसकेको छ। र आजको चाहिँ विशेष के थियो भने केही एक महिनाभन्दा केही अघि दिन अगाडि त्यहाँ एउटा बाटोमा सानो प्वाल भएको थियो, धुलो सायद 1 फिटको थियो होला है। अब हुनसक्छ जुन चाहिँ अहिलेको हाम्रो नगरपालिकामा व्यवस्था छ है, हाम्रो नगर पार्षदहरू हुनुहुन्छ, हाम्रा प्रतिभा नाना, हाम्रो दिपेन ठकुरी सरहरू हुनुहुन्छ, उहाँहरू नभएको भए त्यो बाटो त्यस दुलो बढ्दै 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 गएर कुनै दिन एउटा एक्सिडेन्ट हुन्थ्यो होला है। तर तुरन्तै एउटा मिडिया च्यानलमा देख्नु पायो, 1 फिटको दुलो त्यहाँ देखाएको थियो। त्यो मिडिया च्यानलमा आउने बित्तिकै गुनासो आउने साथ दोस्रो दिनदेखि नै त्यो बाटोलाई कम्प्लिटली त्यो भत्काएर नयाँ कलभर्ट पनि निर्माण गर्नुभएको थियो। तर यस कुरामा चाहिँ म के भन्न चाहन्छु भने जनतालाई, जनता पनि अलिक सचेत भइदिनुहोस् है। व्यवस्थाले, नगरपालिकाले, पञ्चायतले, जिटिएले धेरैवटा यस्ता कामहरू गरिरहेको छ जनताको लागि, तर जनता आफै पनि सचेत भइदिने म निवेदन गर्दछु। किनभने केही दिन अगाडि नै यो कम्प्लिट पनि भएको थिएन, जुन चाहिँ अब एउटा सिमेन्ट कङ्क्रिट ढलाइ गरेको थियो, त्यो जामिनु समय लाग्छ नि, कमसेकम 21 दिन 22 दिन 1 महिना। तर मलाई जान्नमा आयो कुनै एउटा पिकअप लिएर सामान लिएर राति त्यो बाटो खोलेर कुदेको पनि हामीले जानकारी पायौँ है। अब व्यवस्था डिपार्टमेन्टले त बाटो बनाइदिन्छ, तर जनता पनि सचेत भइदिनु पर्यो है। यसको निरीक्षण जगेरा गरिदिनु हामी पनि अब जनता समक्ष अपिल गर्दछौँ। धन्यवाद।
वार्ड नम्बर 17 अन्तर्गत पर्ने हाम्रो लुइस जुब्ली कम्प्लेक्स महाकाल समाज साथै शिवालय समाज र धीरधाम समाजले जुन हामीलाई एउटा नगरपालिकालाई गुनासो पठाउनु भएको थियो कि यो रोड बने पश्चात चाहिँ तपाईँहरूले कुनै पनि गाडी घोडा जे पनि हुन्छ यातायातको निम्ति यो उकालो चाहिँ तपाईँले एउटा सानो भए पनि तपाईँले गेट लगाइदिनुहोस् भनेर जुन तपाईँले एउटा रिक्वेस्ट गर्नुभएको थियो, गुनासो पोख्नु भएको थियो, दार्जिलिङ नगरपालिकाले स्वयं स्वीकार गरेर आज विलम्ब रोड बनिएर आज यो जुन एउटा गाडी नछिरोस् भनेर एउटा एङ्गल लगाइदिनु भएको थियो, एउटा सानो खालको है, ठुलो वाहनहरू नछिरोस् भनेर। र साथै आजको दिनमा हामीले ताला पनि बनाइदिएको छौँ र चारवटा चाबी पनि बनाएको दिएको छौँ। र आज यो तालाको जिम्मा हामी तिनवटा समाज साथसाथै स्कुललाई हाम्रो दार्जिलिङ नगरपालिका भाइस चेयरम्यान म्याम प्रतिभा राई तामाङज्यूको हातबाट यो फर्स्ट चाबी दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको प्रिन्सिपलको हातमा सुम्पिदिने भन्ने निवेदन गर्दछु। र त्यसरी नै अर्को हाम्रो लुइस जुब्ली महाकाल समाजको जुब्ली ल्याउनुहोस् न। र त्यसरी नै धीरधाम समाजको निम्ति हाम्रो विष्णु सरको हातबाट धीरधाम समाजबाट यता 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 एउटा र त्यसरी नै एउटा यता शिवलायको रासिन दोकानको निम्ति हाम्रो दोर्जे शेर्पाज्यूको हातबाट।
एउटा रश्मि
लु धन्यवाद।
त्यो चाहिँ सुन्नु न, तपाईँहरूले जुन चाहिँ तपाईँहरू बाटो बनिसकेपछि चाहिँ गाडी पार्किङ नगरिदियोस्
अहिले होइन, मैले
हजुर हजुर
भनेर तपाईँले त्यो एउटा लाउनु पनि भयो, एउटा
चेन्ज गरिदिएँ कि अहिले पाउँदैन, म
हजुर
चाबी पनि वितरण गर्नुभयो है। तर तपाईँको वार्ड नम्बर 17मा जिटिएको अफिस छ, स्कुल छ,
अहिले परेन, टाइम मिलेन अहिले।
हजुर
पार्किङ पनि चाहियो नि त। पार्किङको लागि चाहिँ कहीँ जहाँ चाहिँ गाडी राख्नु सक्छ क्या, त्यस्तो जग्गाहरू चाहिँ के सोच्नु भएको तपाईँले?
होइन त यो चाहिँ तपाईँको हामीले यो गेट लगाएको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जुन राति भएपछि चाहिँ तपाईँहरूको यहाँनिर नाना भाँतीको मान्छे आउने गर्छ, बुझ्नुभयो त, अन्त बदमास गर्ने गर्छ, यहाँ मान्छेहरूलाई एकदमै डिस्टर्ब भइसक्यो, बुझ्नुभयो त। स्कुलको प्रोग्राम हुँदाखेरि हामीले स्कुलको निम्ति हामीले चाबी दिएको नै छौँ, उहाँहरूलाई जति पार्किङ चाहिन्छ त्यहाँ दिएको नै छौँ। र साथै यहाँ तपाईँको रासिन दोकानहरू छ, रासिन दोकानको समाजहरूलाई पनि हामीले चाबी दिएको छौँ, भिरधामको समाजहरूलाई पनि हामीले इमर्जेन्सी परेको खण्डमा हामीले चाबी दिएको छौँ। र यो एरिया स्कुलको, विशेष गरी यो प्राइभेट एरिया होइन, यो दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको स्कुल एरिया हो। यो पार्किङको निम्ति बनाएको ग्राउन्ड होइन, फर्स्ट अफ अल यो नानीहरूको खेल्नुको निम्ति ग्राउन्ड बनाएको हो। त्यसैको निम्ति जब जब स्कुललाई चाहिन्छ, समाजलाई चाहिन्छ, त्यति बेला तपाईँहरूले उहाँहरूले गेट खोलेर यहाँ पार्किङ गर्नु सक्नुहुन्छ। तर एभ्री टाइम चाहिँ पार्किङ चाहिँ गर्नु चाहिँ तपाईँले पाउनु हुँदैन होला सर।
यो ठाउँमा सोच्नु भएको छैन, त्यस्तो कुनै परिकल्पना पनि छैन तपाईँको?
होइन, परिकल्पना छैन। हाम्रो जिटिएको अफिस तपाईँको माथिल्लोपट्टि छ, जिटिएको अफिसको वरिपरि प्रशस्त पार्किङ छ त्यहाँनिर, बुझ्नुभयो। किनभने यो त तपाईँको दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको परिसर हो।
অফিসকেও জানিয়েছি।
কিন্তু এটা হচ্ছে না কিছু ব্যবস্থা। এখানে পুরো স্কুলের সামনে দিয়ে।
ठीक है, हम एक बार वो डीएसपी सर से एक बार बात करेंगे।
ঠিক।
यो विलम्बर रोड चाहिँ हाम्रो 25 सालसम्म नबनिएको र यहाँ टोइलेटहरू बगिरहन्थ्यो। हामीले पूर्व हाम्रो कमिसनर हामीले कति हामीले उहाँहरूलाई हामीले कोसिस गरेर हामीले उहाँहरूलाई कतिपल्ट रिक्वेस्ट गरेर पनि नबनिएको रोड चाहिँ अहिले हाम्रो यहाँनिर म्यास रोड पनि बनिरहेको छ है। यो रोड चाहिँ हाम्रो विलम्बर रोड चाहिँ अहिले एकदमै राम्रो भएर म्यास रोडमा चाहिँ बनेको छ र हाम्रो नितेश भाइको जुन चाहिँ टेन्युरमा बन्यो र नानाहरूको आशीर्वाद गर्दै हो भने यो पनि नानालाई म यो पनि उद्घाटन गर्नु म रिक्वेस्ट गर्दछु। नाना।
उता उता नाना उता
म्युनिसिपालिटी डिपार्टमेन्टबाट साथैमा हामी हाम्रो भाइस चेयरपर्सन आइपुग्नु भएको छ यहाँनिर र साथैमा हाम्रो काउन्सिलर भाइ नितेश गुरुङको पौलीबाट हाम्रो जुन चाहिँ यो यस्तो अवस्थामा थियो, यहाँनिर चाहिँ यो कलभर्ट प्रोजेक्ट एकदमै ठुलो यहाँनिर घातक भयो, यो दुलो परेको थियो यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो यहाँनिर जति पनि गाउँहरू छन्, यहाँनिर हाम्रो रसिकग्राम भयो, हाम्रो अप्पर भक्तिबस्ती भयो, राजभटी भयो, यहाँको यातायात चाहिँ हाम्रो बन्द भइसकेको थियो यहाँनिर दुलो परेर तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ आज चाहिँ हाम्रो भाइ अनि हाम्रो नानाहरूको तर्फबाट हाम्रो यो जुन चाहिँ बनिरहेको छ, त्यो जुन चाहिँ बन्यो उसको चाहिँ हाम्रो ओपनिङ गरेको छ। हाम्रो नानाको बाउलीबाट चाहिँ हामी यो कलभर्टलाई चाहिँ ओपनिङ गर्दैछ हामी चाहिँ उहाँलाई नै हामी साथैमा हाम्रो यहाँ विलम्बर रोड जुन चाहिँ 25देखि 30 वर्षसम्म हाम्रो जुन चाहिँ विलम्बर रोड बिग्रिरहेको थियो है, अहिलेसम्म त्यहाँनिर टोइलेटको उयो बगिरहेको थियो। भाइको आशीर्वादले, हाम्रो नानाहरूको आशीर्वादले गर्दा, भाइको जुन चाहिँ कोसिसले गर्दा हामीले विलम्बहरू पनि आज हाम्रो म्यास देख्न पाइरहेको छौँ। यस भाइलाई हामीले आभारी छौँ र धन्यवाद चढाउँदछौँ र आज नानाको बाउलीबाट हामी ओपनिङ गर्न चाहन्छौँ।